स्मार्ट सवारी चालक अनुमतिपत्र लाइसेन्स वितरण गर्न थालेको 4 वर्ष भयो, तर यातायात व्यवस्था विभागको लापरवाहीका कारण सेवाग्राहीले राजस्व बुझाएको 1.5 वर्षसम्म पनि लाइसेन्स पाउन सकेका छैनन्। विभागको काम सुस्त भएकाले राजस्व बुझाएर लाइसेन्स नपाउनेको संख्या दिनहुँ बढिरहेको छ। 7 लाख भन्दा बढी मानिसले लाइसेन्सको साटो रसिदका भरमा सवारी साधन चलाइरहेका छन्।
बाँकेका कमल बमले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि सम्पूर्ण प्रक्रिया पूरा गरी 19 महिना अघि 1500 रुपैयाँ राजस्व बुझाएका थिए। लाइसेन्स लिन उनी 1.5 वर्षमा 10 पटक बाँके स्थित यातायात कार्यालय धाए, तर पाएनन्। यातायात व्यवस्था विभागमै आउँदा पनि उनलाई लाइसेन्स बन्न अझै समय लाग्ने भन्दै रित्तो हात फर्काइयो।
बुझ्न गयो भने यातायातमा अब आउँछ भाइ आउँछ भाइ भन्ने होइन, 6 महिनापछि आउँछ भन्ने, 6 महिनापछि गएको त्यत्तिकै फर्किने फेरि। अनि 1 वर्ष लाग्यो, अब 1.5 वर्ष हुन लाग्यो। अहिले यतै चलाइरहेको छु गाडी, यही कागजकै भरमा चलाइरहेको छु गाडी। अब आज चाहिँ यहाँ बुझ्न आएको, हिजो उहाँ बाँकेमा फोन गरेर यातायातमा फोन गरेर बुझेको मैले कि यहाँ मेन भवनमा जानुपर्छ भनेर, अनि त्यहाँ चाहिँ बुझेको आज। अहिले चाहिँ मलाई माथि पठाउन लाग्नुपर्छ, त्यहाँ चाहिँ गएर बुझ्नुहोस् अनि हुन्छ एक हप्ता 10 दिनमा आउँछ तपाईँको प्रिन्ट भन्नुभयो भर्खरै।
कपनका सरोज कोइरालाले 1.5 वर्षपछि स्मार्ट लाइसेन्स पाएका छन्, तर सहज रूपमा भने होइन। विदेशको भिसा देखाएर फास्ट ट्र्याकबाट लाइसेन्स बनाउन झगडै गर्नु पर्यो। फास्ट ट्र्याक विधि अपनाएपछि 2 दिनमै लाइसेन्स हात पर्यो।
यातायातले अस्ति सोधेको मभन्दा पछाडिको आयो, मेरो खोइ भन्दाखेरि अझै तेरो 1-2 महिना लाग्छ भन्छ। निवेदन पनि नलेखिदिएको, निवेदन बल्ल बल्ल नलेखिदिएपछि बल्ल बल्ल अनि त्यहाँबाट कुरा गरेर ल सर मेरो पर्सिको फ्लाइट छ भनेको, त्यसो त अनि पाउँदैनस् तेरो लाइसेन्स, तेरो हरायो भने हामी जिम्मेवार छैन भन्छ। अनि बल्ल बल्ल निवेदन दिएर अनि सर ल जे हराए पनि मेरै जिम्मा भयो भनेर एउटा सही गर्नु लाएर अनि पाएको यो।
यी त प्रतिनिधि उदाहरण हुन्। राजस्व बुझाएर 1 वर्षभन्दा बढी समयदेखि लाइसेन्स कुर्नेको संख्या 7 लाखभन्दा बढी छ, जबकि विभागले 6 महिनाभित्रै सेवाग्राहीलाई लाइसेन्स दिने बताएको थियो।
यो यदि यन्त्रले त्यो मेसिनले धोका दिएन हामीलाई भने त्यसो गरेर 6 महिना पछाडि मात्रै हामीले अनि स्मार्ट कार्ड भनेको स्मार्ट हो भन्ने अनुभूति दिलाउन सक्दछौँ। त्योभन्दा अगाडि भनेको हाम्रा यावत प्रयासहरूले छिटो दिन्छौँ, आज सक्छु भोलि सक्छु भने ती सबै गफ मात्रै हुनेछन्। र अर्को त हजुरले सुरुमै प्रश्नमा भनेअनुसार सत्य हो, स्मार्ट कार्ड भन्छौँ, गफ चाहिँ ठुलो गऱ्यौँ, तर बरु कम्तीमा त्यो इलेक्ट्रोनिक टाइपराइटरमा प्रिन्ट गरेर दिएको हेर्दा पनि सफै त थियो नि, आखिर बोक्नु पनि त्यो थियो। त्यो छोड अहिले झन् लेफ्रो कागज दिनुहुन्छ, त्यो पनि अक्षर पनि उड्छ, प्रहरीले पनि विश्वास गर्दैन, त्यहाँ फोटो हुँदैन, जनशङ्काको घेरा परिन्छ। यो सत्य उहाँहरूले भोगिरहेको पीडा सत्य हो।
विभागले अहिले मास प्रिन्टिङ ल्याएर प्रति घण्टा 450 वटाका दरले छापिरहेको छ। कुनै प्राविधिक गडबडी नभए र प्रिन्टर 24 घण्टा सञ्चालन गरे पनि यसअघि राजस्व बुझाएका सबैले लाइसेन्स पाउन अझै 6 महिना लाग्छ। 2072मा वितरण सुरु गरे यता नै स्मार्ट ड्राइभिङ लाइसेन्समा समस्या छ, तर समस्या समाधान गरी सेवाग्राहीलाई छिटो छरितो लाइसेन्स दिन विभाग गम्भीर देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हा र रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।